पर्वतको शङ्करपोखरी गाविसको वडा नम्बर 7 र 8 मा रहेका करिब 200 परिवार पानीको मूल रहेको फलाटे पँधेरोमा खानेपानी लिन आउँछन्। बस्तीदेखि करिब 40 मिनटको दूरीमा रहेको यो मूलमा पानी लिन आउँदा र जाँदा अनि पानी भर्न पालो कुर्दाको समय जोड्दा एक गाग्री पानी लिएर घर पुग्दा 4 घण्टासम्म समय लाग्ने गरेको स्थानीय बासिन्दा बताउँछन्।
यहाँ कमसेकम 300 कुरिए होलान् पानी खाने। बिहानदेखि न केटाहरू छोडेर आएका, 1 बजे बल्ल यहाँ पानी मिलेर लिएर जान्छन्। कपडा धुनु पाइँदैन, राम्रोसँग पानी खाइ यहाँ भएन।
वस्तुबाहुलाई खुवाउन र खानेपानीको समेत गरी एउटा परिवारलाई हरेक दिन 8 देखि 10 गाग्री पानी आवश्यक हुन्छ। घरमा जनशक्ति हुने परिवारको कम्तीमा एकजना सदस्य पानीका लागि दिनभर खट्नुपर्छ। जनशक्ति नहुने परिवारले खेताला खोजेर पानी ओसार्दा एक गाग्री पानीको ज्याला 40 रुपियाँसम्म पर्ने गरेको छ।
पानी बग्री खेतालाले त अब 300 लिन्छन्। अब यहाँ घर व्यवहारमा त निर्वाह घरकाले पनि चलाउँछन्। बाहिर बोक्दाखेरि केही घर सर बनाउँदाखेरि कटरा बनाउँदाखेरि त्यहाँ सबै खेतालै खोज्नुपर्छ।
मूलबाट निस्किएको पानी रातभर सङ्कलन गर्ने ट्याङ्की बनाउन सके पौने घण्टा हिँड्नु परे पनि मुहानमा पालो कुर्न नपर्ने उपभोक्ताको भनाइ छ। यो गाउँको खानेपानी समस्या समाधानको उपाय खोज्न सुरु गरिए पनि तत्काल समाधान गर्न नसकिने खानेपानी प्राविधिकहरू बताउँछन्।
परम्परागत स्रोतहरूलाई पनि रातभरि चाहिँ त्यसलाई चाहिँ कलेक्सन गरेर पिक आवरमा जनतालाई अलिकति उनीहरूको समय बचत गराइदिन सक्यो भने घरेलु रोजगारीका अवसरहरू, अब तरकारी खेती गर्ने, अब उहाँहरू अब बच्चाहरूलाई ट्युसन पढाउने, स्थानीय डोको नाम्लाहरू आदि बुनेर पनि उहाँहरूले आय आर्जन गर्न सक्ने स्थिति देखिन्छ।
गाउँमा निर्माण गरिएको पुरानो आयोजनाका धारामा 2 दशक अघिदेखि पानी आउन छाडेदेखि स्थानीय बासिन्दा पानीको समस्याले पिरोलिएका छन्। कान्तिपुर समाचारका लागि अगन्धर तिवारी, शङ्करपोखरी, पर्वत।